नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ, म पूजा गिरी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
गठबन्धनका शीर्ष नेताको दौडधुप बढ्यो, कार्यकर्ताले एक अर्काको चिन्हमा भोट नहाल्ने चिन्ताले तनाव। पार्टीको पक्षमा नबोलेकाले रावल र भुसाललाई टिकट नदिएको एमाले अध्यक्षको दावी, नयाँलाई अवसर दिएको प्रतिक्रिया। हिन्दू नेपालीको चाड यमपञ्चक सुरु, पहिलो दिन साँझ यमदीप दान गरियो, कागको पूजा भने भोलि बिहान। चीनका राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि सीपीसीको नेतृत्वमा 205 सदस्यीय केन्द्रीय कमिटी चयन। र टी20 विश्वकप क्रिकेटका घरेलु टोली अस्ट्रेलियामा पराजित, 89 रनले न्युजिल्यान्डको जित। आम निर्वाचन आउन एक महिना बाँकी रहँदा सत्ता गठबन्धनका शीर्ष नेताहरूको दौडधुप सुरु भएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार शीर्ष नेताहरू कार्यकर्ता भेलाको बहाना बनाएर देश दौडामा निस्किएका हुन्। कार्यकर्ताले एक अर्काको चुनाव चिन्हमा भोट हाल्लान् कि नहाल्लान्, शीर्ष नेताको चिन्ता मुख्य विषय नै यही बनेको छ।
शुक्रबार गण्डकी र लुम्बिनी प्रदेशमा कार्यकर्ता भेलाका लागि पुगेका सत्ता गठबन्धनका शीर्ष नेताहरू शनिबार भने जनकपुर र विराटनगर पुगेका छन्। यसअघि निर्धारित कार्यक्रम अनुसारै गठबन्धनका शीर्ष नेताहरूको देश दौडा सुरु भएको हो। गठबन्धनका शीर्ष नेताहरूले एमाले चुनाव जिते देश बर्बाद हुने भन्दै गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आह्वान गरेका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको रक्षाका लागि अहिलेको गठबन्धन बनेको भन्दै गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकाहरूलाई मत दिन आग्रह गरेका छन्। उनले दलभन्दा माथि उठेर गठबन्धनका उम्मेद्वारलाई मत दिन काङ्ग्रेस नेता कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्।
मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो। खेलकुदमा नम्बर 1 हुनेछ। यस्तो किसिमको देखेँ भने त्यहाँ चाहिँ हाम्रो देश खेलकुदको पनि हब बन्न सक्दछ। हुन त मन्त्रीले भन्नुभएको छ खेलकुद युनिभर्सिटी बनाऊ भनेर पनि भन्नुभएको छ। उनले भोलिको दिनमा खेलकुद युनिभर्सिटी बनाएर सारा विद्यार्थीहरूले पढाएर नै अगाडि बढाउनु पनि सकिनेछ। त्यस बारेमा सबै साथीभाइहरूलाई म चाहिँ धन्यवाद छु। आफ्नो पार्टीमा हामी मिलाउनु छ, हरेक पार्टी मिलाउनु छ, सबै भएर अगाडि बढ्नु छ। त्यो भएको खण्डमा भोलि 10वटा ठाउँ 50वटा ठाउँ हुन्छ।
यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गरेका छन्। उनले समेत एमाले चुनाव जिते लोकतन्त्र नै खतरामा पर्ने दावी गरिरहेका छन्। अध्यक्ष दाहालले एमाले राजावादीहरूसँग चुनावी तालमेल गरेका विषयमा समेत आलोचना गर्ने गरेका छन्।
संविधान मिच्ने र देशलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकेल्ने कसरतहरू भए। त्यो प्रवृत्तिका विरुद्ध, त्यो विचारका विरुद्ध लड्नको लागि नै यो गठबन्धन बनेको हो। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन भनेका छौँ हामीले। गठबन्धन निर्माण गर्दै गर्दा हाम्रो मुख्य कुरा संविधान, लोकतन्त्र र राष्ट्रको रक्षाको निम्ति गठबन्धन आवश्यक भयो।
सत्ता गठबन्धनका शीर्ष नेताहरू आइतबार कार्यकर्ता भेलाका लागि धनगढी पुग्नेछन् भने आइतबारै सुर्खेतमा समेत कार्यक्रम हुनेछ। सोमबार भने काठमाडौँमा कार्यकर्ता भेला गर्ने गठबन्धनमा आबद्ध दलहरूको तालिका तय भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
मंसिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा सत्तारूढ दल वाम लोकतान्त्रिक गठबन्धन गरेर चुनावमा सहभागी हुँदैछन्। यससँगै फरक विचार र फरक सिद्धान्तको प्रतिनिधित्व गर्ने दलहरूको गठबन्धन सफल होला कि असफल भन्ने विषय बहस सुरु भएको छ।
अघिल्लो चुनावमा एकअर्काका प्रतिस्पर्धी रहेका काङ्ग्रेस र माओवादी केन्द्र अहिले एकअर्काका सहयात्री छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि संविधान बचाउने भन्दै 2078 सालबाट सहयात्री बनेका काङ्ग्रेस र माओवादीलाई नेकपा एमालेबाट छुट्टिएको एकीकृत समाजवादीको साथ छ।
काँधमा काँध मिलाएर सदनदेखि सत्तासम्म एकजुट रहेका काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी निर्वाचनपछि पनि सहयात्रा कायमै राख्ने गरी चुनावको तयारीमा छन्। तर चुनावको मिति नजिकिँदै जाँदा उनीहरूमा गठबन्धनभित्रै अन्तर्घात हुन सक्ने भन्दै चिन्ता बढेको छ। फरक विचार र सिद्धान्तको प्रतिनिधित्व गर्ने दलहरूबीच भएको गठबन्धन सफल नहुने विश्लेषण भइरहेका बेला स्वयं शीर्ष नेताहरूले समेत सार्वजनिक रूपमै चिन्ता प्रकट गरिरहेका छन्।
अनि अहिले नेपाली कङ्ग्रेसका कोही नेता साथीले हँसी हथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पर्यो नि। र हँसी हथौडा नै रुखमा खुसी भएर हाल्न पर्यो।
नेपाली कङ्ग्रेसको रुख चिन्हका उम्मेदवार हुनुहोस्, चाहे नेकपा माओवादी केन्द्रको हाँसे हथौडा चिन्हका उम्मेदवार हुनुहोस्, चाहे नेकपा समाजवादी एकीकृत समाजवादीको कलम चिन्हका उम्मेदवार हुनुहोस्, यी तिनटै चिन्हका तिनटै पार्टीका उम्मेदवारहरूलाई विजयी बनाउनका लागि तपाईहरू एकताबद्ध भएर, योजनाबद्ध भएर सहकार्य गरेर अवश्य पनि सफलताको बिन्दुमा पुर्याउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
माओवादी सशस्त्र सङ्घर्षका बेला तत्कालीन सरकारको नेतृत्व गरेको दल समेत नेपाली काङ्ग्रेस रहेकोले कुनै न कुनै रूपमा त्यसको तुस अहिलेको चुनावमा समेत देखिन सक्ने कतिपयको आशंका छ।
विभिन्न वैमनस्यताहरू, हिंसाका विभिन्न अझै पनि ताजा सम्झनाहरू, ती सबैले कार्यकर्तामा एक प्रकारको सजिलै स्वीकार गर्न नसक्ने माहौल सिर्जना गरेको छ। तथापि हामी स्थानीय तहको निर्वाचनमा हेऱ्यौँ, धेरै हदसम्म धेरै ठाउँमा, बहुमत ठाउँमा, सबै ठाउँमा भनौँ, गठबन्धनले राम्रो निर्वाचनको नतिजा ल्याएको हुनाले र अहिले पनि त्यही हिसाबले गठबन्धन गरे। मलाई जहाँसम्म लाग्छ, अब सबै ठाउँ त भन्न सकिनँ, धेरै ठाउँमा धेरै साथीहरू पार्टीका निर्णयहरूलाई मानेर गठबन्धनलाई सफल बनाउनेतिर लाग्छन्।
सदनदेखि सत्ता हुँदै चुनावमा समेत सहयात्री बनेका सत्तारूढ दलहरूलाई अन्तर्घातको चिन्ताले पिरोलेको बेला राजनीतिक मामिलाका जानकारहरू भने गठबन्धनमा हुने विद्रोहले चुनावी परिणाममा उलटफेर नहुने बताउँछन्।
हिजोका मितिमा माओवादी केन्द्रले द्वन्द्वको टाइममा नेपाली कङ्ग्रेसका धेरै मान्छेहरू मारेको छ भन्दाखेरि त्यो मारिएका परिवारहरू सहितका परिवारहरूले नेपाली कङ्ग्रेसका मान्छेहरूले माओवादीलाई मत नदिने र माओवादीका पनि मारिएका माओवादीका जो जुन जुन परिवारका मान्छेहरू मारिएका छन् उनीहरूले पनि नेपाली सेनाले मारेकोलाई त्यो काङ्ग्रेसले परिचालन गरेको सेना वा काङ्ग्रेसले परिचालन गरेको प्रहरी भनेर केही मत नदिने यो खालको जोखिम चाहिँ रहन्छ नै। तर रिजल्टमै अथवा त्यो आउने त्योभन्दा पछिको परिदृश्य नै आनकातान परिवर्तन हुने गरी त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
कम्युनिस्टले काङ्ग्रेसलाई र काङ्ग्रेसले कम्युनिस्टलाई भोट नहाल्ने विषयले सत्तारूढ गठबन्धनभित्र चिन्ता बढेका बेला राजावादीसँग कुम जोडेर चुनावमा होमिएको एमाले भित्र पनि यस्तो चिन्ता देखिएको छ। त्यसैकै कारण होला एमाले अध्यक्ष केपी शर्मा ओलीले जनता समाजवादी पार्टी र राप्रपालाई जोगाउने दायित्व समेत एमाले कार्यकर्ताहरूकै भएको बताउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावल र घनश्याम भुसाल लगायतलाई टिकट नदिएको विषयमा बल्ल आधिकारिक रूपमा जवाफ दिनुभएको छ। उहाँले पार्टीका पक्षमा नबोलेका कारण रावल र भुसाललाई टिकट नदिएको दावी गर्नुभयो। टिकट नपाएकै कारण रुवाबासी गरेर हिँड्नु नपर्ने भन्दै उहाँले नेताहरूलाई व्यङ्ग्य समेत गर्नुभयो।
भीम रावल र घनश्याम भुसाललाई टिकट नदिएर कमल थापादेखि राजेन्द्र लिङ्गदेन र परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई टिकट दिएको विषयमा आलोचना भइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिनुको विषयमा मुख खोलेका छन्। यसअघि एमालेका उपाध्यक्ष समेत बनिसकेका नेता भीम रावलले पत्रकार सम्मेलन गर्दै आफूलाई टिकट नदिनुको कारण माग गरेका थिए। उनले अध्यक्ष ओलीमाथि 19 बुँदे आरोप लगाउँदै टिकट नदिए पनि एमाले छाडेर नभाग्ने बताएका थिए।
दशकौं पार्टीमा योगदान गरेका स्थायी कमिटी सदस्य र पार्टी नेताहरूलाई लत्याएर विरोधी सिद्धान्तका जनताबाट अस्वीकृत व्यक्तिलाई उम्मेद्वार बनाउनु कुन सिद्धान्त र नैतिकता हो? आज देशको राजनीति, अर्थतन्त्र, सुरक्षा र शिक्षा, संस्कृति लगायत राज्यका सबै क्षेत्र र अङ्गमाथि राज्य सञ्चालकहरूले खेलबाड गरिरहेका छन्।
एमाले टिकट नदिएका अर्का नेता घनश्याम भुसालले भने स्वतन्त्र उम्मेद्वारी दिएका छन्। उनलाई सत्ता गठबन्धनले सहयोग गर्दैछ। गठबन्धनको सहयोग पाएपछि भुसालले माओवादी अध्यक्ष प्रचण्ड र गठबन्धनको प्रशंसा गरिरहेका छन्। यता भुसाल रावलहरूलाई टिकट नदिएका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार मात्रै मुख खोलेका छन्। उनले पार्टीका पक्षमा कुनै शब्द ननिकालेको र 2048 सालदेखि निरन्तर भुसाल र रावलहरूले अवसर पाएको भन्दै नयाँ पुस्तालाई अवसर दिन उनीहरूलाई टिकट नदिएको दावी गरेका छन्।
पार्टीको पक्षमा एक शब्द कहिल्यै बोल्या होइन, पार्टीको हितमा एक शब्द बोल्या होइन, आन्दोलनको हितमा एक शब्द बोल्या होइन, अरू अरू प्रकारका तमासा देखाउनु पर्ने ठाउँमा तमासा देखाएको छ। अनि त्यस्तो मान्छेले एकाधले पाएन, स्वाभाविक हो नि, पालो गर्नु पर्दैन, अरूलाई पनि त पालो गर्नुपर्छ नि त। के असाधारण पार्टीको पक्षमा, देशको पक्षमा त्यस्तो असाधारण भूमिका भए पनि उहाँको भूमिका आवश्यक छ, उहाँ नभइकन पार्लियामेन्ट चल्दैन, उहाँ नभइकन देश हाँकिँदैन भन्ने स्थिति त होइन। यस्ता कुराहरूमा नलाग्न पनि म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु। कुनै सेन्टिमेन्टमा बग्नुपर्ने आवश्यकता छ।
एमाले भीम रावल र घनश्याम भुसाललाई टिकट नदिएपछि अध्यक्ष ओलीको आलोचना भइरहेको छ। रावलले एमालेका उम्मेद्वारलाई जिताउन लाग्ने बताएको भए पनि भुसालले भने एमाले परित्याग गरेका छन्। राजावादीहरूसँग मिलेर पार्टीकै नेताहरूलाई पाखा लगाएको भन्दै आलोचना भइरहेको भए पनि अध्यक्ष ओली भने बचाउमा उत्रिएका छन्। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी निर्वाचनमा पार्टीले उल्लेख्य संख्यामा जित हासिल गर्ने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष लिङ्देनले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजयी हुनबाट कसैले रोक्न नसक्ने बताउनु भएको हो। उहाँले हीनताबोधबाट माथि उठेर निर्वाचनको प्रचारमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
चुनावमा भोट ल्याए, जसले पार्टीलाई राम्रो योगदान गर्यो, जसले भविष्यमा गर्न सक्छ, योचोटि चुनाव जितेपछि फेरि अर्कोचोटि प्रत्यक्षमा उठ्न सक्छ, त्यो सबै चिजलाई हेरेर सन्तुलन मिलाएर हामीले राखेका छौँ। त्यो क्रममा त्यतिकैका अर्को साथी पर्न सकेन होला, एउटा मात्रै राख्न पाइने ठाउँमा अर्को परेन होला, उसको पनि पालो आइहाल्छ।
त्यसैगरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीका शीर्ष नेताहरूलाई सच्याउन पनि कांग्रेस र एमालेका कार्यकर्ताले आफ्नो पार्टीलाई विजयी गराउनु पर्ने तर्क गर्नुभयो। उहाँले राप्रपा मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएकाले नेपाली जनताले यस पार्टीलाई आगामी निर्वाचनमा साथ दिने विश्वास समेत व्यक्त गर्नुभयो।
ऊर्जावान नेतृत्व तपाईहरुको पार्टीमा माथि ल्याउनको लागि पनि यो पटक तपाईहरुले हलोमा मत दिनुहोस्। झड्का लाग्छ लाग्छ, झड्का लाग्छ लाग्छ। त्यसले तपाईहरुलाई लागेको होला ए यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोको कुरा गर्ने अनि तर्क त गरिहाल्छ नि भन्ने लागेको होला।
वरिष्ठ उपाध्यक्ष मिश्रले जनताको जीवन परिवर्तन गर्नै नसक्ने पार्टीमा कांग्रेस एमालेका कार्यकर्ताले बस्न नमिल्ने पनि पटक पटक दोहोर्याउनुभयो।
अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेकपा एमाले आफूलाई प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिन प्रस्ताव राखेको बताउनु भएको छ। अर्थविद वाग्लेले एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभामा चुनाव लड्न आग्रह गरेको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले एमाले सहित रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आफूलाई चुनाव लड्न आग्रह गरेको बताउनुभयो। उहाँले टिकट पाएनन् भन्दैमा आफू सक्रिय रहेको पार्टीलाई त्यागेर अर्को पार्टीबाट चुनाव लड्नु राजनैतिक परिपक्वता नभएको तर्क गर्नुभयो। वाग्लेले आगामी 5 वर्षसम्म युवामाझ सक्रिय रहने र अर्को चुनावका लागि तयारी गर्ने बताउनुभयो।
रूपमै यो एउटा कन्भर्सेसन चाहिँ म लान्छु र एउटा सुसूचित डेमोक्रेसीमा इन्फर्मड भोटर्सहरूको जुन चाहिँ एउटा necessary but not sufficient condition हो, त्यो क्रममा चाहिँ अब देशव्यापी दौरा गर्ने पूर्वदेखि पश्चिमसम्म र निर्वाचनपछि जुन माहौल बन्छ त्यसपछि आफू सक्रिय हुने। मेरो एउटा थिङ्क ट्याङ्क छ आइआइडिएस, So I continue to be active in the public sphere. त्यसरी नै म अर्को 5 वर्ष चाहिँ यसरी नै बित्छ होला।
अर्थविद वाग्लेले आफ्नो 3 पुस्ता कांग्रेसमा भएकाले अन्य पार्टीमा गएर चुनाव लड्न सहज नदेखिएको बताउनुभयो। निर्वाचनको मिति नजिकिएसँगै दलका शीर्ष नेताहरूबाटै निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्न थालेका छन्। यसरी आचार संहिता मिच्नेमा ठूला दलका शीर्ष तथा नाम चलेकै नेताहरू छन्। आयोगले उनीहरूसँग धमाधम स्पष्टीकरण मागिरहेको छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटमा आयोजित कार्यक्रममा वैदेशिक रोजगारीमा जान निशुल्क भिसा, टिकट र तालिम पाइने अभिव्यक्ति दिएकोमा निर्वाचन आयोगले बिहिबार मात्रै स्पष्टीकरण सोध्यो। शुक्रबार काङ्ग्रेस महामन्त्री समेत रहेका काङ्ग्रेस उम्मेद्वार विश्वप्रकाश शर्मालाई समेत निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। रौतहट 1 का उम्मेद्वार माधव कुमार नेपालले आफूले चुनाव जिते युवालाई देश बाहिर रोजगारीको अवसर दिने आश्वासन बाँडेर आचार संहिता उल्लङ्घन गरेको उल्लेख गर्दै आयोगले बिहिबार 24 घण्टे स्पष्टीकरण सोधेको हो। त्यसैगरी नेपालले मतदातालाई लोभ लालच देखाएको र आर्थिक प्रलोभनमा पारेको आयोगको आरोप छ। आयोगले स्पष्टीकरण मात्रै होइन, निर्वाचन कसुर ऐन अनुसारको कारबाही प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी कार्यालय रौतहटलाई निर्देशन समेत दिएको छ, जसलाई निर्वाचन आयोगले कानुन अनुसारको कदम भनिरहेको छ।
स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्न।
अध्यक्ष नेपाललाई यो आरोप पुष्टि हुने हो भने 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले एक साताभित्र गर्ने निर्णयले ठूलो हलचल ल्याउने दावी समेत गरेका छन्।
निर्वाचन कसुर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन। यस्तो गर्यो भने निर्वाचनको चाहिँ यो कसुर गरेको ठहर छ। आचार संहिता उल्लङ्घन भन्दा अलि ठुलो हो यो, के हामी साना साना मात्रै गर्छौँ, अलि ठुलो चाहिँ हामी अन्त पठाइहाल्छौँ।
आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार विश्वप्रकाश शर्मालाई स्पष्टीकरण सोधेको छ। उनले आगलागी पीडितलाई घर बनाउन रकम सहयोग गरेको भन्दै स्पष्टीकरण सोधेको हो।
त्यसै सन्दर्भमा आचार संहिता लागू भइसकेको सन्दर्भमा चाहिँ विश्वप्रकाश शर्माले आगलागी पीडितलाई चाहिँ पैसा वितरण गरेको र त्यो पैसा वितरण गरेको कार्यले चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर आयोगमा उजुरी प्राप्त भइसकेपछि त्यही पैसा बाँडेको विषय आचार संहिता उल्लङ्घन भयो र त्यो चाहिँ निर्वाचनको सन्दर्भमा मतदाताहरूलाई कुनै पनि प्रकारले कुनै पनि गतिविधि गरेर र कुनै पनि क्रियाकलापले प्रभावित पार्न पर्ने हुँदैन, लोभ लालच पनि देखाउनु हुँदैन भन्ने आचार संहिताको सन्दर्भलाई उल्लेख गरेर आयोगको निर्णयअनुसार उहाँलाई स्पष्टीकरण सोधिएको हो।
यता एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत केही दिन अघि एमाले चुनाव जिते सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने घोषणा गरेका थिए, तर आयोग ओलीको यस्तो भनाइप्रति भने बेखबर जस्तै देखिएको छ। तर एमालेकै उम्मेद्वार एन महरसहित आचार संहिता उल्लङ्घन गर्ने नेताहरूलाई भने स्पष्टीकरण सोधिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेमा दलका शीर्ष नेता अग्रपंक्तिमा देखिएका छन्। वर्षौं राजनीति गरेका र मुलुकको प्रमुख कार्यकारी पदमा पुगेका समेतले मर्यादा भुलेर आचार संहिता उल्लङ्घन गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेमा ठूला नेता नै अग्रपन्क्तिमा देखिनुलाई के भन्नुहुन्छ?
आचार संहिता त कुनै दलले पनि चाहिँ पालना गरेका छैन। अब शीर्ष नेता भनाउँदाहरू यो अब पाँच दल भनौँ न, गठबन्धनका पनि त्यस्तै छन्, अब पछि प्रतिपक्ष पनि त्यस्तै छन्, सबै त्यस्तै छन्। आचार संहिता त पालना गर्नै पर्छ यिनीहरूले, नभएदेखि कारबाही गर्नुपर्छ।
निर्वाचन आयोगले यिनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाही गरेन भने अब आज भोलि पर्सि गर्दा गर्दै यसको चाहिँ उल्लङ्घन हुन्छ क्या आचार संहिताको। त्यसकारण चाहिँ यो निर्वाचन आयोगले अलिक कडी कडाइ गर्नुपर्छ।
मान्दैनन्, किनभने नेपालको राजनीति हजुरहरूले पनि धेरथोर हजुरहरूले पनि जान्नुभएको छ। किनभने निहित स्वार्थका लागि, दलीय स्वार्थका लागि, नातावाद कृपावादका लागि बढी प्रयोग भएको कुनै पनि आम जनमानसमा छिपेको कुरो होइन, होइन त? त्यसो भएको हुनाले उनीहरूले त्यसै निहित स्वार्थकै लागि प्रयोग गर्नका लागि उल्लङ्घन गरेका हुन्, उल्लङ्घन हुन्छ नै। र दलीय यो राजनैतिक दलहरूबाट आम पब्लिकले, बुद्धिजीवी वर्गले कुनै आशा अपेक्षा गरेको छ जस्तो लाग्दैन।
अहिले चाहिँ जुन हाम्रो मङ्सिर 4 गते चुनाव हुँदैछ, नेताहरूले विभिन्न किसिमका अनावश्यक प्रलोभनहरू दिँदैछ, जस्तै विदेश लान्छु, फ्री भिसा, फ्री टिकट जस्ता प्रलोभन दिँदैछ। त्यस्तो प्रलोभन दिनु राम्रो होइन, किनकि यो चाहिँ देश बनाउनको लागि जुन मतदान हुँदैछ मङ्सिर 4 गते, यसमा निष्पक्ष रूपले जनताले चाहिँ भोट दिन पाउनुपर्छ। तर अनावश्यक रूपले चाहिँ नेताहरू जुन जनतालाई प्रभावित गर्ने प्रयास गर्दैछ त्यो चाहिँ राम्रो होइन।
हाम्रा पार्टीका शीर्ष नेताहरूको आचरण बिग्रिएको छ। उनीहरूलाई पहिलेबाट कस्तो थियो भने कार्यालय निर्वाचन आयोग हुनु जुनसुकै आयोग भए पनि आफ्नै कब्जामा र आफ्नै मान्छेहरूलाई भर्ती गरिएको हुन्थ्यो र शीर्ष नेताहरूले जस्तो बदमासी जति गल्ती गरे पनि कारवाही गर्ने परिपाटी थिएन। त्यस कारणले उहाँहरूले यो अलिकति बलमिच्याइ गरेको मात्रै हो, नबुझेर होइन। र निर्वाचन आयोगले अब सीमाभित्र हरेक कुराको सीमा हुन्छ, अब निर्वाचनको पनि त सीमा छ, त्यो उहाँहरूले बनाएको सीमा हो, फेरि हाम्रै शीर्ष नेताहरूले बनाएको संविधान हो। अब त्यसलाई बलमिच्याइ गर्न हुँदैन। अब गरेको चाहिँ मैले अघि भनिहालेँ, उहाँहरूको आदतै त्यही हो। अब हामीले गर्दा केही फरक पर्दैन भन्ने एउटा घमण्डी पारा देखाउनु भयो।
अब पहिलो कुरो त के छ भने अब हाम्रो देशमा एकदमै विथिति विसङ्गतिको चाहिँ एउटा चाहिँ अभ्यास भइरहेको छ। अब पछिल्लो चरणमा चाहिँ अहिले निर्वाचन आयोगले चाहिँ जस्तो माधव कुमार नेपालले चाहिँ आचार संहिताको उल्लङ्घन गर्नुभयो भन्ने कुराहरू छन्। पहिलो त मलाई लाग्छ कि निर्वाचन आयोगले नै आचार संहिता चाहिँ पटक पटक उल्लङ्घन गरिरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन छाडेर गोर्खा पुगेपछि त्यसको चर्चा चुलिएको छ। अघिल्लो निर्वाचनमा बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको प्रतिस्पर्धाका कारण चर्चित यो क्षेत्र यो पटक दाहाल विरुद्ध उम्मेदवारी दिने एमालेका उम्मेद्वार अब्दुस मियाका कारण पनि चर्चामा आएको हो।
2074 सालमा चितवनको निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव जितेर संसद भवन छिरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसपटक गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्दैछन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले खाली गरेको ठाउँबाट चुनाव लड्न चितवनबाट गोर्खा पुगेका प्रचण्डले आफ्नो जित सुनिश्चित रहेको दावी गरिरहेका छन्। अबको राजनीतिक जीवन चितवनमै केन्द्रित गर्ने उद्घोष गरेर चितवनमा घर समेत बनाइसकेका प्रचण्ड अहिले सबैलाई चकित पार्दै गोर्खाका मतदाताको घरदैलोमै पुगेर भोट मागिरहेका छन्।
गोर्खा जिल्लामा हुने थुप्रै गतिविधिसँग त्यति बेला म शिक्षकको हैसियतले म संलग्न हुने गर्थेँ। त्यस नाताले र त्यसपछि राजनीतिमा सक्रिय भएपछि पनि गोर्खा जिल्ला नै हाम्रो त्यति बेलाको पार्टीको हेडक्वार्टरको रूपमा रह्यो र मैले यहाँका विभिन्न गाउँहरूमा भूमिगत रूपले, त्यो पञ्चायती काल थियो, भूमिगत रूपले मैले।
गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा पार्टीले अविश्वसनीय जित हात पारेपछि प्रचण्ड सुरक्षित स्थान खोज्दै बाबुरामलाई मनाएर गोर्खा पुगेको बताइन्छ। स्थानीय तहको निर्वाचनमा प्राप्त मत र गठबन्धनको साथले प्रचण्डले यसपटक जित हात पार्ने धेरैको विश्लेषण छ। तर नेकपा एमालेका 29 वर्षीय युवा उम्मेद्वार अब्दुस मियाले भने प्रचण्डलाई हराएर संसद भवन छिर्ने दावी गरेका छन्। विवेकशील साझा पार्टी परित्याग गरी एमाले प्रवेश गरेका अब्दुसले प्रचण्डलाई हराएर गोर्खाली मतदाताले आफूलाई जिताउने दावी गरेका छन्।
सौभाग्यवश गोर्खा 2 को निर्वाचन यस्तो स्थितिमा छ कि प्रचण्डलाई हराउन योजनै चाहिँदैन। प्रचण्डले आफूले हार्नका लागि गोर्खामा यति काण्ड गरिसक्नु भएको छ कि त्यो नै इनफ हुन्छ प्रचण्डजी गोर्खाबाट पराजित हुनलाई। उहाँले पृथ्वीनारायण शाहको शालिग फुटाउनेदेखि लिएर चाहिँ तपाईँको गोर्खाका लागि उहाँले खास केही गर्नु पनि भएको छैन, उहाँ गोर्खाको मान्छे पनि होइन।
एमाले प्रवेश गर्नुअघि अब्दुस मियाले काठमाडौँ 6बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका थिए। तर विवेकशील साझा पार्टी छोडेर बसेका उनी स्वतन्त्र उम्मेदवारी घोषणा गरे पनि पछि एमालेमा प्रवेश गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चक सुरु भएको छ। तिथिको घटबडका कारण आज अपराह्न 4:34 पछि कार्तिक कृष्ण त्रयोदशी तिथि लागेसँगै यमपञ्चक आरम्भ भएको हो। पहिलो दिन आज यमदीप दानको विधि गरिएको छ। तिहारको पहिलो दिन मनाइने काग तिहार भने भोलि परेको छ। धनवन्तरी जयन्ती भने भोलि रहेको छ। तिथिको घटबडका कारण पर्सि सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले सोमबार अरुणोदयकालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाउनु पर्ने बताएको छ। बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिले जनाएको छ। गाई पूजा 8 गते मंगलबार परेको छ। गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा र मह पूजा कार्तिक 9 गते बुधबार परेको छ। यस वर्षको भाइटिका 10 गते बिहिबार परेको छ। भाइटिकाको उत्तम साइत 10 गते बिहान 11:37 रहेको समितिले जनाएको छ। तिहारमा चाहिने फूलको आयात हरेक वर्ष कम हुँदै गएको छ। तिहारका बेला प्रयोग हुने अधिकांश फूल नेपालमै उत्पादन हुन थालेपछि विदेशबाट आयात समेत कम भएको हो। तिहारका लागि चाहिने 85% नेपाली फूल नेपालमै उत्पादन हुने बताइएको छ।
तिहार सुरु भएसँगै बजार क्षेत्र फूलमालाले सजिन थालेका छन् भने बजारमा फूलमाला, खाद्यान्न वस्तुहरू र रंगी बिरंगी बत्तीहरू किनमेल गर्ने उपभोक्ताहरूको चहल पहल पनि बढिरहेको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार गत वर्षको तिहारमा 24 लाख फूलमाला खपत भएको थियो। हरेक वर्ष तिहारमा प्रयोग हुने सयपत्री फूल विदेशबाट आयात हुन्थ्यो, तर यो वर्ष भने 85% नेपालमै उत्पादित फूलले पुग्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर गुरुङ बताउँछन्।
कम्पेरिजनमा उस्तै उस्तै हो। केही सामानहरूमा 150 वृद्धि भने महँगाइ भने इन्फ्लेसन अब बढिरहेको छ संसारभरि, केही प्रतिशत बढेको छ, खासै धेरै पहिला जस्तो छैन, पहिलाकै रेसियोमै छ भनौँ। मूल्य वृद्धि भएर होला, मान्छेसित पैसा छैन होला, अथवा यो सामानहरूको बजार धेरै भयो, धेरैतिर पसलहरू भयो, यो बजारमा मात्रै निर्भर भएनन् पहिला जस्तो।
यता बजारमा फूल र माला किन्ने ग्राहकको संख्या समेत बढ्न थालेको छ। व्यवसायीहरू अघिल्लो वर्षको तुलनामा यो वर्ष सामान्य मूल्य वृद्धि भएको बताउँछन्।
अहिले जुन हिसाबले गत वर्ष चाहिँ के अरे सयपत्री फुलको चाहिँ अन्धाधुन्दा रूपमा चाहिँ के अरे आयात भइरहेको थियो, त्यो आयात केही मात्रामा चाहिँ अहिले रोकिएको छ। एक हप्तादेखि सयपत्री फुलको चाहिँ अन्धाधुन्दा आयात हुने क्रम चाहिँ रोकिएको छ र चाहिँ हाम्रो नेपाली उत्पादनले नै चाहिँ के अरे करिब करिब चाहिँ 80-85% यो तिहारलाई चाहिँ के अरे धान्ने हामीसँग फुलको उत्पादन हुँदाहुँदै के अरे निर्बाध रूपमा चाहिँ के अरे विभिन्न नाकाहरूबाट चाहिँ जुन जसरी फुलहरू आउँथ्यो त्यो क्रम चाहिँ यो वर्ष अलिकति रोकिएको छ।
फ्लोरिकल्चर एसोसिएसनका अनुसार अघिल्लो वर्ष करिब 12 करोड रुपैयाँ बराबरको फूलको कारोबार भएको थियो। यो वर्ष करिब 13 करोड बराबरको फूलको कारोबार हुने एसोसिएसनको अनुमान छ। सरकारले प्लास्टिकको फूलमाला बनाइएका माला आयात र बिक्री वितरणमा प्रतिबन्ध लगाएका कारण समेत यो वर्ष सक्कली फूलको कारोबार बढ्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाली बजारमा सुनको अभाव देखिएको छ। सरकारले गत वैशाखदेखि दैनिक 25 केजीसम्म आयात हुने गरेको कोटामा कटौती गरी 10 केजीमा झारेकाले अहिले बजारमा सुनको अभाव देखिएको व्यवसायीको गुनासो छ। तिहारको धनतेरसको दिन मात्र 50 केजीसम्म सुनका गहना बिक्री हुने गरेको उनीहरू बताउँछन्।
नेपाली बजारमा पछिल्लो समय सुनको अभाव देखिएको छ। चाडपर्व तथा विवाहको लगन नजिकिँदै गर्दा नेपाली बजारमा सुनको खपत बढ्ने गरे पनि अभाव देखिएको व्यापारीहरूको भनाइ छ। बजारमा सुनचाँदीको माग उच्च रहे तापनि व्यवसायीहरूले ग्राहकको माग अनुसार गरगहनाहरू दिन नसकेको व्यापारीहरू बताउँछन्। सरकारले गत वैशाखदेखि दैनिक 25 केजीसम्म आयात हुने गरेको कोटामा कटौती गरी 10 केजीमा झारेकाले अहिले बजारमा सुनको अभाव देखिएको व्यवसायीको गुनासो छ।
व्यवसायहरू चाहिँ मारमा छन्।
है। अब चाडबाडको बेलामा हामी आफ्नो जुन कर्तव्य काम गर्ने सिलसिलामा हामीलाई चाहिने कच्चा पदार्थको साह्रै अभाव भइरहेछ। अहिले बजारमा यो जुन नेपाल सरकारको अहिले चाहिँ यो विदेशी विनिमय सञ्चित चाहिँ कम भयो भन्ने उसले गर्दाखेरि नेपाल राष्ट्र बैङ्क, वाणिज्य मन्त्रालय लगायतका निकायहरूबाट चाहिँ अब सुनको आयातमा कोटा चाहिँ पहिला 20 किलो 25 किलो सिजनमा आइराखेको थियो, अहिले चाहिँ 10 किलोमा झरेको छ।
तिहारको धनतेरसका दिन सुनचाँदीका गरगहना राखेर लक्ष्मीको पूजा गर्ने प्रचलन रहेको छ। त्यसैले यस दिन धेरै कारोबार हुने गरेको व्यवसायीको भनाइ छ। दैनिक 200 देखि 300 किलोसम्म चाँदीको कारोबार भइरहेको बताउँदै 1000 किलोसम्म कारोबार हुने व्यवसायीहरू बताउँछन्।
विगतमा हुने चाहिँ जुन धनतेरस अथवा चाहिँ जुन हाम्रो चाडबाडको बेलाको हिसाब छ गरगहनाको बिक्री, यो वर्ष चाहिँ त्यसको कम्पेरिटिभली अलिकति चाहिँ कम छ, स्लो छ। त्यसमा चाहिँ अब अहिले जुन चाहिँ दिनको कारोबारमा अब दैनिक चाहिँ 30 देखि 35 केजीको हिसाबले भइरहेछ र हाम्रो आशा चाहिँ के छ भने धनतेरसको दिनमा चाहिँ 50 केजी जति सुनको कारोबार हुन्छ है। र अर्को चाहिँ के छ भने चाँदीको सवालमा अरू बेलामा अरू दिनमा चाहिँ दिनको 200 देखि 300 केजीको सामान भाँडाकुँडाहरू गरगहनाहरू बिक्छ एक दिनमा भनेदेखि त्यो धनतेरसको दिनमा 1000 किलोभन्दा बढीको चाँदीको सामान बिक्छ।
तिहारको विशेष गरेर धनतेरसका दिन 50 केजीसम्म सुनका गरगहना बिक्री हुने व्यवसायीको भनाइ छ। व्यवसायीहरूका अनुसार उपभोक्ताले सुनचाँदीको सामान 10 दिन अगाडि अर्डर गर्ने र धनतेरसका दिन किन्ने गर्दछन्। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। अब इन्टरनेसनल न्युज। चिनिया राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि चयन भएका छन्। बेइजिङमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशनले सीलाई तेस्रो कार्यकालका लागि अनुमोदन गरेको संचार माध्यमले जनाएका छन्। महाधिवेशनले 11 जना महिलासहित 205 सदस्यीय केन्द्रीय कमिटी पनि चयन गरेको छ। केन्द्रीय कमिटिले पोलिट ब्युरो र स्थायी समिति गठन गर्नेछ। केन्द्रीय कमिटिको पहिलो बैठक भोलि बस्दैछ। महाधिवेशनले शक्तिशाली पोलिट ब्युरो स्थायी समितिका सदस्यहरू प्रधानमन्त्री ली खछ्याङ, ली चान्सु, वाङ याङ र हान झेनलाई भने विदा गरेको छ। दोस्रो वरीयताका प्रधानमन्त्री ली र जनकंग्रेसका अध्यक्ष समेत रहेका तेस्रो वरीयताका चान्सु विदा भएका हुन्। यसैबीच बैठकमा चीनका भूतपूर्व राष्ट्रपति हु चिन्ताओलाई बाहिर निकालिएको छ। राष्ट्रपति सी जिनपिङसँगै बाहिर बसिरहेका 79 वर्षीय नेता हुलाई बाहिर निकाल्नुको कारणबारे खुलाइएको छैन। जर्जिया मेलोनीले इटलीको पहिलो महिला प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेकी छिन्। 45 वर्षीय मेलोनीले राष्ट्रपति सर्जियो माटारेलासँग क्याबिनेटका सदस्यसँगै आज शपथ लिएकी हुन्। राष्ट्रवादी ब्रदर्स अफ इटलीकी प्रमुख मेलोनीको नेतृत्वको गठबन्धनले गत महिना भएको निर्वाचनमा जित हासिल गरेको थियो। गठबन्धनमा पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीले नेतृत्वको टोली फोर्जा इटालिया र म्याटियो साल्भिनीको लिग रहेको थियो। उनको सरकार इटलीमा 22 वर्ष यता गठन भएको 12औं हो र यसले पूर्व युरोपेली केन्द्रीय बैंक प्रमुख मारियो डाग्रीको नेतृत्वमा रहेको राष्ट्रिय एकता सरकारलाई विस्थापित गर्नेछ। नयाँ सरकार सामु बढ्दो मन्दी कम गर्ने, बढ्दो ऊर्जा खर्च र युक्रेन युद्धमा कसरी गठबन्धनलाई एक रूपमा प्रस्तुत गर्ने भन्ने चुनौती हुनेछ। अब स्पोर्ट्स न्युज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनामा आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। नागरिक समाज कास्कीले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनामा लाखौं रुपैयाँ हिनामिना भएको दावी गर्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखरामा उजुरी गरेको हो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशका विभिन्न जिल्लामा असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन भएको थियो। प्रतियोगिताको भद्रगोल व्यवस्थापन र आर्थिक अनियमितताको विषय सार्वजनिक रूपमा उठ्न थालेको छ। यसै क्रममा नागरिक समाज कास्कीले आयोगमा उजुरी दिँदै छानबिनको माग गरेको छ। समाजको तर्फबाट संयोजक रामबहादुर पौडेल र प्रवक्ता गोकुल बहादुर कार्कीले अख्तियारमा उजुरी दर्ता गरेको बताएका छन्।
अस्ट्रेलियामा जारी रहेको 8औं संस्करणको टी20 विश्वकपमा घरेलु टोलीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। आयोजक तथा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया प्रतियोगितामा न्युजिल्यान्डसँग 89 रनले पराजित भएको हो। सिडनी क्रिकेट मैदानमा 201 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 17.1 ओभरमा अलआउट हुँदै 111 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाका लागि ग्लेन म्याक्सवेलले 20 बलमा 28 रन तथा प्याट कमिन्सले 18 बलमा 21 रन बनाए। मिचेल मार्शले 12 बलमा 16 रन बनाए। आरोन फिन्चले 13 तथा टिम डेभिडले 11 रन बनाए। अस्ट्रेलियालाई कम रनमा रोक्न न्युजिल्यान्डका मिचेल म्यान्टेनरले 4 ओभरमा 31 रन खर्चिएर 3 विकेट लिए। टिम साउथीले 2.1 ओभरमा 6 रन दिएर 3 विकेट लिए। ट्रेन्ट बोल्टले 4 ओभरमा 24 रन दिएर 2 विकेट लिए। लक्की फर्गुसन र इस सोधीले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 3 विकेट गुमाएर 200 रन बनाएको थियो। न्युजिल्यान्डका लागि ओपनर डेभिड कनवेले 58 बलमा 7 चौका र 2 छक्काको मद्दतले अभिजित 92 रनको अर्धशतकीय इनिङ खेले। अर्का ओपनर फिन एलेनले 16 बलमा 5 चौका र 3 छक्काको सहयोगमा 42 रन बनाएका थिए। जेम्स निशमले 13 बलमा अभिजित 26 रन तथा कप्तान केन विलियम्सले 23 बलमा 23 रन बनाएका थिए। अस्ट्रेलियाका लागि जोस हेजलवुडले 4 ओभरमा 41 रन खर्चिएर 2 विकेट लिएका थिए। एडम जाम्पाले 4 ओभरमा 39 रन दिएर 1 विकेट लिए। यो जितसँगै न्युजिल्यान्ड सुपर 12 को पहिलो खेलमा जित हात पारेर समूह 1 को शीर्ष स्थानमा रहेको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गठबन्धनका शीर्ष नेताको दौडधुप बढ्यो। कार्यकर्ताले एक अर्काको चिन्हमा भोट नहाल्ने चिन्ताले तनाव। पार्टीको पक्षमा नबोलेकाले रावल र भुसाललाई टिकट नदिएको एमाले अध्यक्षको दावी, नयाँलाई अवसर दिएको प्रतिक्रिया। हिन्दू नेपालीको चाड यमपञ्चक सुरु, पहिलो दिन साँझ यमदीप दान गरियो। कागको पूजा भने भोलि बिहान। चीनका राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि सीपीसीको नेतृत्वमा 205 केन्द्रीय सदस्य कमिटी चयन। र टी20 विश्वकप क्रिकेटमा घरेलु टोली अस्ट्रेलिया पराजित, 89 रनको न्युजिल्यान्डको जित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।